ओ ठुलबा, तपाईँ अस्ति बेली मलाई लिची चोरी भन्न लाग्छ राति आएर, के हाँस्दा अहिले?
कन्ने भन्यो
ठुलो भन्न लाग्छ त बेली
मैले भने पोरो फुटो ला ला रहेछ फुटो
फुटु खिची लैगयो रे कन्ने पो लैगयो भन्यो, तोकीलाई लैगयो भन्यो, हामी तोकीलाई लैजानु है।
भने अब बेली राति आएर चोरी भन्यो।
त त्यसले लगेको ला भने ला आज के के भन्छ त्यसलाई लगेपछि भने फुटो खिच लासी
कहाँ लायो हो बा तोकी केलाई
खेल
लासी लगेको लग्यो।
चोर कैरा छोराले लैगयो बा, तँ क्या चोर्दै
नै मैले आजसम्म गयो चोरी पनि खाएन, तबै म मान्छेसँग बोल्नु पनि नै, दिएको खाना पनि नै, यसै चोरी
अरे अरे नहीं त मजा अरे ला तो क्या
ख्याल नै नै तोकी कन्ने
भन्ने भनेर
लगे हमारा लीची लगे रे ल लग त
नै बा है लैगयो रे बा
अनि कसले लैगयो? अनि
ल त लगे रे अब तँ फुटी ला ला तेरो के काहीँ फुटो।
तपाईँ भन्यो चोरी भएर झाडीबाडी लैगयो, पोरी रात निरी रात लैगयो।
मैले त बज्यैलाई सोधेर गरेँ, बज्यै म भिडियो बनाउँछु भन्यो, अनि पछि बनायो।
है है ज्याबद्ध चाहिँ फुटु त उतै मोबाइलमा ऊ बनायो रे, हामी केलाई हो तँ केलाई लैजानु बा ल तैँले
होइन मैले लैगएन बेली भन्यो, अनि मलाई अनि चिन्ता लाग्यो कि अर्कै लाग्यो तब हो, अनि मैले लिएन।
ख्याल लाग्यो हो लायो तिमीले उसो हाँसो वरिपर मजा आएर हो केलाई भन्ला हामी केलाई हो।
अहिले चाहिँ म जुन व्यक्तिसँग बोलिरहेको थिएँ नि तिनी मेरा ठुलबुवा हुन् होइन, म तिनलाई ठुलबुवा भन्छु होइन, नातेदार हुन्, मेरो आफ्नै नातेदार हुन् आफ्नै, म उहाँलाई चाहिँ ठुलबुवा भन्छु। र अनि उहाँको घरमा चाहिँ लिची फलेको थियो, अनि म चाहिँ त्यहाँ भिडियो बनाउनु पर्छ भनेर गएँ होइन। त्यहाँ चाहिँ बज्यै बस्नु भएको थियो, मेरो ठुलबुवाको आमा बस्नु भएको थियो। र मैले उहाँलाई सोधेँ, बज्यै म भिडियो बनाउँछु है लिचीको भने, अनि उहाँले बनाऊ भन्यो होइन। अनि मैले पनि बनाएँ, अनि पछि बनाएँ, अनि उनी पनि थियो, ठुलबुवा पनि थियो त्यहीँ घरमै थिए। त उनी खेतबाट आउन थिए क्या, खेतबाट पानी दिन गएको थिए त्यति बेला। ठ्याक्क म तिनको घरमा पुगेँ, अनि ठ्याक्क तिनी चाहिँ पानी दिन अरूलाई गए कि एउटा मिनरल वाटरको पानी, मिनरल वाटरमा पानी दिन अरूलाई गए, खेतमा गए। अनि पछि मैले चाहिँ बज्यैलाई सोधेँ, बज्यैलाई म भिडियो बनाउँछु है भने लिचीको। अनि उनले भन्यो बनाऊ बा बनाऊ, मलाई पनि देखाउनु है बा भन्यो। अनि पछि अँ हुन्छ बज्यै, म हजुरलाई पनि देखाउँछु भिडियो बनाइसकेपछि भने। अनि मैले भिडियो बनाएँ, मसँग चाहिँ एउटा भाइ पनि थियो र त्यो भिडियो चाहिँ मैले युट्युबमा पनि अपलोड गरेको छु, तपाईँ पनि हेर्न सक्नुहुन्छ क्या। त्यहाँ चाहिँ लिची थिए, धेरै थिए होइन। अनि मैले भिडियो बनाएँ, अनि ठ्याक्क अनि ती ठुलबुवा पनि आए, अनि उनले भन्यो कि ए केदा लाग्छौ लौ तमी हँ भन्यो। अनि मैले भने कि केही होइन ठुलबुवा, म भिडियो बनाउँदैछु लिचीको भने। अनि उनले भन्यो अँ भिडियो बनाउला तमी, भिडियो बनाएर न्युमा चोरौला भन्यो। मैले भने नाइ नाइ म चोर्दैन भने होइन। त्यति बेला ए ल ठिक छ ठिक छ, अब पाक्या भए त खान्थेँ, अब पाक्या छैन अब भन्यो। उनले भन्यो कि यसो भन्यो, पाक्या भएपछि त खान्थेँ, पाक्या छैन भन्यो। अनि पछि मैले भने अँ पाक्या छैन, अब 2-3 दिनमा पाकन्न भने। अनि उनले भन्यो कि अब 2-3 दिनमा त नै, अब यो महिनाका लास्ट लास्टमा पाक्ला भन्यो। अनि त्यसपछि म गएँ, त्यहाँबाट म गएँ होइन। मैले चाहिँ 2 लिची मात्र खाएको थिएँ, त्यो पनि बज्यैलाई सोधेरै खाएको थिएँ, त्यो भिडियोमा पनि छ युट्युबमा। 2 लिची खाएको थिएँ, एउटा मैले, एउटा मेरो, एउटा मसँग आउने भाइले खाएको थियो, त्यो पनि सोधेर खाएको थिएँ, नसोधेर होइन, सोधेर खाएको थिएँ। अनि पछि चाहिँ म त्यहाँबाट गएँ। त्यो भनिसकेपछि यो लिची चाहिँ अब आजकलै पाक्दैन, ठुलबुवाले पछि पाक्छन् अब यो महिनाको लास्ट लास्ट भनिसकेपछि म चाहिँ त्यहाँबाट गएँ, त्यहाँबाट घर गएँ। अनि त्यसको ठ्याक्क 2 दिनपछि मलाई के भन्छन् भने, एला शुभम तैँले आएर त मेरा लिची राति आएर चोर्दी, केलाई चोरी मेरा लिची भन्यो, राति आएर तैँले मेरा लिची चोर्दी भन्यो क्या ठुलबुवाले। मैले भने नै नै ठुलबुवा मैले चोरेको छैन भने, मैले चोरेकै थिएन, साँच्चीकै चोरेको थिएन। अनि त्यसैले म अहिले उति बेला म बाख्रा घर लिन लाग्थेँ, साँझको बेला उहाँले मलाई भनेको थियो तैँले मेरो राति आएर चोरी भनेको थियो। अनि मलाई साँझ परिगयो, अनि म त यहाँ बाख्रा हेर्न आउँछु नि त, म त टाढा, मेरो घरदेखि टाढा छ। अनि त्यसपछि म सरासर घर गएँ। अनि त्यति बेला मैले नै नै ठुलबा मैले चोरेन भने। अनि त्यसपछि म गएँ घर गएँ होइन बाख्रा लिएर। अनि त्यसपछि अहिले चाहिँ यो बिहान भएको छ र अहिले बिहान भएर मैले उहाँलाई अहिले भन्न गएको हुँ क्या त्यहाँ, किन मलाई त्यसो भने बेली भन्न गएको थिएँ। र अनि अहिले हाँसेर के भन्छन् भने नै नै खालि भन्यौँ, मजाक गऱ्यौँ भन्यो। मजाक त भनेको थिएन तिनीहरूले, 100%मा 1% पनि मजाक भनेको थिएन, त्यो त मलाई मात्र थाहा छ होइन। मजाक त कुनै पनि भनेको थिएन, यस्तो राम्रोसँग भनेको थियो नि हिजो मलाई तैँले आएर राति आएर तैँले चोरी भनेर यस्तो इक्जाम लागेको थियो क्या, झुटो इक्जाम। अहिले भन्छन् मजाक गरेको भन्छन्, मलाई थाहा हुन्न मजाक गरेको के हो भनेर। त्यसैले म होइन कसैसँग पनि बोल्दैन, अनि कसैसँग पनि खासै म बोल्दैन क्या, कसैसँग बोल्दैन, कसैसँग बोल्दा पनि बोल्दैन, अनि कसैले दिएको खाना पनि खाँदैन। अनि पछि म कसैले हिट उता यताउता जाउँ भने पनि म जाँदैन कि, किनभने अनि यस्तै हुन्छ होइन। म अनि त्यसैले मलाई अनि लास्टै डर लाग्छ क्या। मान्छेले भन्छन् होइन मलाई अरूले, अनि सबले भन्छन्, मेरो नातेदारहरूले पनि भन्छन्, अनि छिमेकीहरूले पनि भन्छन् होइन, अनि न यो कसैले दिएको खान्छ न कसैसँग बोल्छस् त भन्छन् होइन, त यस्तो किन भन्छन् क्या। अब किन, अब त आफै थाहा पाउनु न।
कसैसँग बोल्यो भने यस्तो हुन्छ, कसैसँग खाएको भने यस्तै हुन्छ भनेर त्यसैले म कसैसँग बोल्दा पनि बोल्दैन, अनि पछि चाल्दा पनि चाल्दैन, कसैसँग बोल्दैन क्या। मलाई यस्तो झुटो आरोप लगाउनु भयो होइन, त्यसैले मैले अहिले यहाँ तिनलाई भन्न जाउँ भनेर भनेको मात्र हो क्या। त्यसैले मलाई विश्वास कसैको हुँदैन क्या यो जमानामा। तर यति साह्रो झुटो आरोप त लगाउनु थिएन क्या उनीहरूले। यस्तो हुन्छ क्या, खालि बेकारमा मलाई होइन टेन्सन बनायो क्या। मलाई यस्तो टेन्सन लाग्यो नि साँच्चै भनेर क्या, मलाई रातभरि निन्द्रै आएन क्या। मैले आजसम्म कसैको तिलको गेडो पनि चोरेर खाएको छैन क्या। मैले मागेर पनि खाँदैन, म चोरेर पनि खाँदैन, म कसरी खाँदैन, मलाई कसैले दिएको त म खाँदैन भनेपछि ल खा भनेर अब म चोरेर कसरी खाला भनेर सोचेको होला क्या उहाँले। तपाईँ आफै भन्नुहोस् न, यस्तो नराम्रो नभएको झुटो आरोप मलाई लगाउनु भयो क्या उहाँले। मैले सपनामा पनि सोचेको थिएन क्या यस्तो झुटो आरोप लाउँछन् आफ्नै आफन्तले भनेर।